JLPT N3 को ग्रामर नो नारालाई लिएर आएको छु। के हो त यसको नेपाली अर्थ, प्रयोग गर्ने तरिका, सेन्टेन्सहरू हेरौँ है त। यदि त्यसो हो भने, यदि गर्ने हो भने भन्ने चाहिँ यसको नेपाली अर्थ हुन्छ। कस्तो बेलामा प्रयोग गरिन्छ त आउनुहोस् त। यो व्याकरण कसैले भनेको कुरा वा देखिरहेको परिस्थितिको आधारमा आफ्नो राय, सल्लाह वा निर्णय दिन प्रयोग गरिन्छ भनेर भनिएको छ। स्ट्रक्चर यहाँहरूले हेर्न सक्नुहुन्छ। भर्बको प्लेन फर्म नो नारा, नाउनमा नारा, अर्को छ के छ इएक्जेटिभमा नो नारा, नारा भनेर भनेको छ, ना एक्जेटिभमा पनि नारा लगाउन सकिन्छ। जस्तै उदाहरणमा हेरौँ त के भनेको छ भने पासोकोन हो खाउ नारा हैन, आकिहाबारा गा इ देस्यो भनेर भनेको छ। यदि कम्प्युटर किन्ने हो भने के भयो त आकिहाबारा चाहिँ राम्रो हुन्छ भने। यदि त्यसो हो भने के हो भने त भन्दा कम्प्युटर किन्ने हो भने, यदि त्यस्तो गर्ने हो भने भन्ने बेलामा चाहिँ हाम्रो के हुने भयो नो नारा भनेर हामीले लगाउन सकिन्छ। के भयो त भर्बमा चाहिँ प्लेन फर्म खाउ नारा है त। अर्को छ यति बेला के भयो त तपाईले किन्नुहुन्छ भने मेरो सल्लाह यस्तो छ भन्ने अर्थमा यो प्रयोग भयो है त। अर्को पनि एउटा सेन्टेन्स हेरौँ। सोनो हाको मौ चुकाउनाइन देशका, त्यो बक्स अब चलाउनुहुन्न, प्रयोग गर्नुहुन्न भनेको छ। चुकाउनाइ नारा मोराते देशका यसरी भनेको छ। त्यो बक्स प्रयोग गर्नुहुन्न, अब प्रयोग नगर्ने हो भने म लिन सक्छु अथवा मैले लिए पनि हुन्छ भनेर चाहिँ यसरी नेपालीमा भनेको छ। ए त्यसो हो भने यसो गर्दा हुन्छ पनि भन्न सकिन्छ, अथवा त्यसो हो भने चाहिँ यो ठिक हुन्छ भनेर सल्लाह सुझाव पनि दिन सकिन्छ है त। यहाँ तल अलिकति हेरौँ त फेरि। यसले भन्छ राइकेचु निहोन ए इकुन्देश भनेर भन्छ। नेक्स्ट विक चाहिँ नेक्स्ट मन्थ चाहिँ के गर्दैछु, जापानतिर जाँदैछु भन्छ। बीले सल्लाह र सुझावको विषयलाई लिएर के भन्छ भने निहोन ए इकु नारा साकुरा ओ मिता हौगा इ देश्यो। ए जापान जाने भने त साकुरा पनि हेर्दा हुन्छ नि, साकुरा अहिले त फुलिरहेको छ, साकुरा हेर्दा राम्रो हुन्छ नि भनेर भनेको छ। यदि जापान जाने हो भने त साकुरा हेर्दा अथवा हेर्नु राम्रो हुन्छ नि भनेर भनिएको छ है त। अर्को रहेको छ चाहिँ यहाँ थोरै यस्तो कुरामा नझुकिनु होला हजुरहरू। के छ भने तारा र नारामा चाहिँ तपाईँहरू झुकिन सक्नुहुन्छ। तारा यदि पानी पर्यो भने भविष्यको कुरा होइन, भविष्यको घटना, म घरमै बस्छु पहिलो घटना हुनुपर्छ भनेपछि नारा आइसकेपछि हामीले चाहिँ यदि जापान जाने हो भने योजना पहिले नै टिकट काट, घटना हुनुभन्दा पहिले सल्लाह दिनुपर्ने कुरा छ है त। अब यसको यस्तै यस्तै खालको व्याकरण अरू पनि तयार गरेको छु मैले, हेर्न सक्नुहुन्छ। पछि दिनदिनै यो आउनेछ, तपाईँहरूले हेर्दै गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।